So hello everyone, welcome to my YouTube channel. So अहिले भने चाहिँ मैले तपाईँहरूको अगाडि एउटा अनबक्सिङ भिडियो लिएर आइरहेको छु। के हो भने चाहिँ यो चाहिँ फ्लिपकार्टबाट अर्डर गरेको भाइले पिभिसी डम्बल्स। सो कस्तो आएछ के आएछ भनेर तपाईँहरूलाई सेयर गर्न चाहन्छु। सो मेरो भिडियो एन्डसम्म हेरेर एकदमै इन्जोय गरिदिनुहोस् होइन। अन्त तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गरिदिनुहोस्।
यो त निस्किन्छ नि, सानो भयो त। प्लेट बेसी हुन्छ हौ।
ल के के हो भनिदेऊ।
यो प्लेट हो, मलाई थाहा छैन अब यसको बारेमा। अब यसको बारेमा हेर्नुपर्छ युट्युबमा के छ कस्तो गर्नुपर्छ।
ल यो चाहिँ के को सामान अरे है?
त्यो चाहिँ अब वर्कआउट गर्नु लागि बिहान बिहान होइन बडी बनाइदिउँ भनेर, अलिक गतलो गतलो बडी बनाइदिउँ भनेर।
ल भाइले बडी बनाउने भयो।
कति कति किलो भयो त?
10 केजीको रहेछ। उयो हेर, यस्तै उयो देखाउँछ।
सानो गरौँ न। 10 किलो चाहिँ 5 किलो 5 किलो होला। भयो प्लेट। यसमा स्किप पनि आउँछ भन्दै थियो प्रसिकाले, स्किप भन्दै थियो,
स्किप आएन छ?
आउँछ भन्दै थियो, छ होला जस्तो लाग्यो। ए थियो, यस्तो गर्नु रहेछ हो।
ए
ए छैन क्या स्किप त।
छ होला, बिस्तारै बिस्तारै गर्दा नि।
5 किलोको प्लेट रहेछ,
10 केजी, 5 केजी।
प्लेट रहेछ, स्किप रहेछ।
ए आउनु रहेछ। ल स्किप पनि रहेछ।
लाइट बल्ने स्किप रहेछ, झिलिली लाइट बल्ने स्किप रहेछ प्रसिकाको लागि चाहिँ।
बहिनी घट्ने भयो। पुरा रहेछ नि त है।
के रहेछ ग्लोभ्स पनि रहेछ त। यो के होला, यो बारमा लाउने होला, थाहा छैन मलाई त। यसको होला, ए यसको होला यो,
अब के के हो कस्तो कस्तो सबै युट्युबमा हेरेर।
यसको रहेछ। यो चाहिँ रहेछ हाम्रो बार, एउटा कल बार रहेछ, यो चाहिँ स्ट्रेट रहेछ, छोटो कि यतिको हुन्छ हौ।
त्यतिकै होला।
यो के रहेछ, यो चाहिँ डम्बल स्वेटर रहेछ, त्यति रहेछ।
त्यो ल अनबक्सिङ पनि भइसक्यो हो र।
म सानो गरौँ थियो र त्यो त, त्यो तर मैले हालेको काँधमा हालिदिएको मैले, अलिकति छ।
को कोबाट हालेको? लु यहाँ अर्डर गरेको सामान पनि अनबक्सिङ भइसक्यो।
अब चाहिँ बडी बनाउने अरे हो प्रसिकाले र दिदीले।
अब चाहिँ एकदम बडी ए हेर्नु ठिकै छ। ल अब एक एकवटा दुई दुईवटा गर्दा त्यत्रो बनाउनु। ल तपाईँहरूलाई कस्तो लाग्यो? अहिले म एकदम यो सबै प्लास्टिकहरू खोलेर पनि देखाउँछु हो। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ एकदम कमेन्ट गरेर भन्नुहोस् होला। ल सामान अनबक्सिङ गरेर पनि यहाँनिर प्लास्टिकहरू पनि सबै निकाल्दैछ भाइले चाहिँ।
यस्तो रहेछ बार चाहिँ,
के भन्छ अरे त्यसलाई? बार।
यसलाई बार भन्छ। यो प्लेट रहेछ, यो डल्लै हाल्ने। ए टाइल्सहरू फुट्न जाने।
डम्बल्स उठाउँदै पछि टाइल्स फुटाउनु छैन त।
प्लास्टिकको रहेछ हौ, पिभिसी भन्ने प्लास्टिक क्या, अरू किनेको पनि हुन्छ होला।
सिजरले काट्नुपर्छ हौ।
स्ट्रेट बार। ल
यस्तो गर्नुपर्ने रहेछ। यो चाहिँ कर्ल बार हो।
अहिले एकदम एकछिन गरेर पनि देखाउने छ तपाईँहरूलाई।
यो चाहिँ कर्ल बार हो। तर अलिक पछि मात्रै देखाउँछु नि, अहिले त मैले जान्दैन। एकदम फुल प्र्याक्टिस गरेर मात्रै नि। ए उयो त यसमा अड्काउने होला त सायद, उयो त्यो होइन होला हौ।
होला होला।
ए उसको पनि छ, ए उयो छ त अड्काउने त डम्बल्समै। त्यसै धर्नु रहेछ राम्रो।
ल दुइटा एकदम खोलेर रेडी भयो।
यहाँ चाहिँ ग्लोभ्स, त्यो बाइक चलाउँदा लाउँदा भनेको
हाफ रहेछ है।
एकदम दामी रहेछ, दामी।
ल भाइले बडी बनाउनु भयो।
बडी नबनाए पनि सेट त लगाएर चाहिँ उचाल्नै होइन अब एक दुई हप्ता चाहिँ ल्या च्यात्दैन।
कस्तो लाउनु
एकदम ओरिजिनल रहेछ ग्लोभ्स। खै छैन यसको टुप्पो पनि छैन रहेछ, टाल्ने पनि छैन यसको।
देखाउँदा। ए
यसको यस्तो छैन, यो छैन रहेछ टाल्ने पनि। एकदम ओरिजिनल रहेछ चाहिँ, एकदमै दामी रहेछ चाहिँ।
यो चाहिँ उयो दिनुपर्ने छ अलिकति फाटेको आएछ।
ए अँ ठिकै छ चलाउनु त। यो सबै मैले यसरी बोकिदिएको अघि काठमा, कार्टुन अँ देवदाले यसरी हालेर मैले बोकिदिएको।
एक्लै
बलियो रहेछ म
त्यो भित्र पसेको छैन र त त्यसको।
छैन। ए यहाँ रहेछ। ए सरी सरी, राम्रै रहेछ।
तर च्यात्ते है सानोबाट।
अलिकति च्यात्यो, मैले गर्दा च्यातेको, स्पिड ज्यादा भएर।
ल एक एक गर्दै खोल्दा अब।
5 किलो जडेको हाम्रो फर्स्ट सुरुवात गर्यो।
यो एउटा रहेछ 5 केजीको,
हाम्रो स्टार्टिङ डम्बल्स डम्बल्सको लागि
एउटा रहेछ 2.5 केजीको।
2.5 होला।
2.5 रहेछ, 2.5को चारवटा रहेछ है।
यो चारवटा रहेछ,
5 केजीको पनि चारवटै होला सायद।
यो 5 किलोको, 5 किलोको चारवटा, यो 10 किलोको दुईवटा।
ए 10 केजीको, 10 केजीको चाहिँ दुईवटा रहेछ। कति कतिपल्ट चाहिँ गर्नुपर्ने हो खास चाहिँ?
यसमा त हेर्दैन त्यो त अब जिम गएर सोधेर। उतापट्टि छ भाइ हाम्रो पर्सनल ट्रेनर छ एउटा, एकजना भाइ छ नि अन्धेरी, अहिले त भएन, पहिला त श्रेष्ठ जिम जाँदा जान्थ्यो नि त, अहिले पनि जाँदै होला।
कोहरू श्रेयस्कर? ए त्यो चाहिँ कान्छीको लागि। कान्छी पनि अब बिहान 6 बजी उठ्यो। ल
छुट्टिँदैन हो यो पक्का होला, पक्का हो नि है।
छुट्टिँदा फेरि चुट्टिन्ला नि फेरि अहिले।
हो, छुट्टिँदैन।
ऊ उयो फोटो त होला हौ।
तन्किँदै।
उयो छ उयो पर्दा।
ए
लु एकदम स्किप पनि खेलेर पनि देखाउँदैछ हो।
उयो पङ्खा दामी रहेछ एकदम बालाको, बत्ती बल्दो रहेछ।
दामी रहेछ। राति खेल्नु पर्ने छ है।
राति खेल्ने स्किप रहेछ।
ल
यस्तो गर्ने रहेछ रिस्टको लागि।
ए ए त्यस्तो गर्ने।
हाफ के भन्छ अब नाम
उयो मान्छे युट्युब हेर्नु
यस्तो गर्ने रहेछ। यो चाहिँ डम्बल्स आयो, मलाई मनपर्ने
बाबालाई बाबा दिनुपर्छ कि आम्मामा साह्रो पर्दो रहेछ नि है। एउटा अट्काएर देखाइदेऊ न।
10 किलोको चाहिँ अब
पहिला उयो 2.5 केजीको अट्काउनु।
यो त डम्बल्स रहेछ, त्यसमा डम्बल्स हो।
ए ल, अब 2.5 केजीको।
जोडिदिउँ ल।
अब
रेडी भयो। रेडी भयो एउटा।
रेडी पनि भइहाल्यो 2.5 केजीको। त्यो एउटा मात्रै 5 केजी है? पाँच, दुईपट्टि गऱ्यो भने 10 केजी हुनेछ है।
ए, यस्तो हुनेछ, यस्तो हुनेछ, यस्तो होला खै, कस्तो लागेको छ। सिधाएछु म त्यतिकै अप्ठ्यारो लाग्दा लाग्दै भुस सिधाएछु। 8:30 भएछ। अप्ठ्यारो लाग्दा लाग्दै। अझै त अब उयो
फर्स्ट ट्राई।
यो चाहिँ अब फर्स्ट हो मेरो। यो डम्बल्स।
अब यो 10 10 10 केजी, 20 केजीको पनि तपाईँहरूलाई ट्राई गरेर देखाउँछ हो।
5 किलो, 5 किलो, 10 किलो टोटल।
अन्त अब 10 10, ए अँ, दुईपट्टि हो नि त।
एक तालमा एउटा मात्रै।
ए, उयो त है 20।
यो त एक तालमा एउटा मात्रै उठाउने हो नि यो चाहिँ।
ए अँ।
यो चाहिँ बार हो।
त्यो पो सजिलो रहेछ। के छिटो मिठो रहेछ। खै, यता जोडेको पनि देखाएर भनेको त।
चल।
है। ओइ, लाग्छ है।
अलिक सजिलो। त्यो चाहिँ सजिलो हुँदैछ अलिक।
ए अँ। दुईपट्टि उचाल्नु पर्छ नि यसरी। ए अँ।
पौडी चाहिँ।
यस, यस।
यो पनि रेडी भयो। आया, हत्तु लाग्छ। मलाई त
आज भाइ जोडेरै गऱ्यो हो अब।
2-3 दिन।
एक्सर्साइज चाहिँ भोलिदेखि, भोलि पर्सिदेखि मात्रै हुन्छ होला जस्तो लाग्दैछ मलाई।
यो पनि जोडिसक्यो हात त।
यहाँ यता हेर्नु न बाबा, यहाँ भाइलाई हेर्नु न, हत्तु भयो जोडेकोले। आउनु अरे उचाल्नु।
त्यो पनि छिटै होस्।
लु।
टाइट चाहिँ के
आउनु बाबा, उचाल्नु। अब बाबा र भाइले गर्छ अरे हो एक्सर्साइज।
यो बराबर त हुँदैन, सक्दैन।
हो र?
यो 10 भएन?
यो 10।
चारवटा भयो।
अँ।
यो पनि 10 भयो।
उयो मात्रै सबै अब गरिसकेर अलिकति सक्ने भएर चाहिँ उयो 20 केजीको। बाबा हाँस्दै। लु, एकदम यहाँनिर रेडी भइसकेको छ डम्बल्सहरू हो, सेटै छ यहाँ चाहिँ।
अब जाँगर मात्रै चाहियो।
उयो 5-5 केजीको हो, यो 10-10 हो, उयो 10 10 20।
यो पनि रहेछ अङ्कल, हेर्नु नि। प्रसिकालाई चाहिँ।
स्किप लो। के अरे, देखा, देखा, एकपल्ट फेरि।
मैले बनाएको त त्यो। यो त्यस्तो रहेछ।
चुट्टिँदैन होला तर है, त्यो मजाको मजाको क्वालिटीको रहेछ। सामान चाहिँ एकदमै राम्रो आएछ, सो तपाईँहरूले हेरेर एकदमै इन्जोय गरिदिनु भयो होला। अब चाहिँ म भिडियो पनि यहीँ एन्ड गर्छु। Thank you so much for watching.